अब अहिले योगेश गुरुले त्यो गुप्त वराह बनाउनको लागि खाइ नखाई रात दिन समय खर्च गरेर गुप्त वराहको काम गरिरहनु भएको छ, तैपनि योगेश गुरुको खुट्टा तान्ने मान्छे त कम छैन, हो कि है? र पनि योगेश गुरुले यति महान कार्य गरिरहनु भएको छ, हामीले गुप्त वराहको लागि सकेको सहयोग गर्नुपर्छ भन्ने विवेक अझै पनि हामीमा आइसकेको छैन, पलाइसकेको छैन। धेरै टाढाको कुरा त छोडिदिउँ हेरी बक्सेस, हामी नेपालमा भएका धर्म मान्ने, वैदिक सनातन धर्म मान्ने व्यक्तिले मात्रै पनि थोरै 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 मात्रै दान गर्ने हो भने त्यो गुप्त वराह बनिसक्थ्यो अहिलेसम्म। अझै पनि हामीलाई विश्वास लागेको छैन, अझै पनि हामी दान गर्ने पक्षमा छैनौँ। तर जब बनिसक्छ नि, अनि त्यसपछि सबैभन्दा पहिला साखेल्ती भएर ठुलो मान्छे पल्टेर नजदिक हुन जाने चाहिँ फेरि त्यही भित्र पर्छौँ हामी पनि, कोही न कोही परिहाल्छौँ। तसर्थ राम्रो कर्म जसले गर्छ, राम्रो काम जसले गर्छ, त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्नु, त्यस्ता व्यक्तिहरूले गरेको कर्मको उजागर गर्नु हाम्रो दायित्व, हामी सबैको धर्म हो। तर हामी गर्दैनौँ, किनभने हामीलाई राम्रो लागेको छैन नि त। हामीले पढ्दैखेरि, बालकमा पढ्दैखेरि, बचपनमा पढ्दैखेरि चाहिँ हामीले अर्को राम्रो भन्ने कुरो त पढ्दै पढेनौँ। हामीले पढ्दैखेरि के पढेर आयौँ भने राम्रो म, राम्रो त भनेर पढ्यौँ कहिले? राम्रो त कहिले पढेको छैन। अनि अर्काले गरेको काम राम्रो कसरी देख्ने? सधैँ मैले राम्रो म भनेर पढेँ, अनि म आफूले गरेको काम भन्दा अर्काले गरेको काम राम्रो देख्छु?